नमस्कार समादरणीय श्रोतृवृन्द, सुस्वागतम छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र विशेष गरेर मेरो फेसबुक च्यानलमा पनि, फेसबुक पेजमा पनि कृष्ण न्यौपानेबाट तपाईहरुले मलाई प्राप्त गर्न सक्नुहुनेछ। त आउनुहोस्, तपाईहरु समक्ष आज मैले एउटा छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। यो विभिन्न पुराणका जुन चाहिँ श्लोकहरू छन्, नीतिका श्लोकहरू छन्, एउटा श्लोक मैले अहिले प्राप्त गरेको छु। स्वर्गबाट फर्केर आएका व्यक्तिहरूको लक्षण कस्तो हुन्छ अरे, स्वभाव कस्तो हुन्छ अरे, सिद्धान्त कस्तो हुन्छ अरे, कर्म कस्तो हुन्छ, यो श्लोकले बताएको छ। मात्र एउटा श्लोकको म तपाईहरुलाई छोटो मिठो व्याख्या गर्नेछु है त। स्वर्गे स्थितानां यह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दानः प्रसंग मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। बडा सुन्दर श्लोक तपाईहरु समक्ष मैले राखेँ। स्वर्गे स्थितानां यह जीवलोके, स्वर्गबाट अब हाम्रो शास्त्रले के भन्छ भनेर भन्दाखेरि जसको जन्म भएको छ उसको मृत्यु निश्चित छ र जसको मृत्यु भएको छ उसको जन्म पनि कुनै न कुनै रूपमा निश्चित छ। र यदि दोस्रो जन्ममा पनि मनुष्य भएर जन्म लिनु पर्यो भने त्यो व्यक्ति त्योभन्दा अगाडि नरक गएर फर्केर आएको हो कि स्वर्गबाट फर्केर आएको भनेर पनि यसरी पनि व्याख्या भएको छ यो श्लोकमा। यदि स्वर्गबाट फर्केर आएको व्यक्ति स्वर्गको सुखलाई भोगेर फर्केर आएको हो भने पुण्य क्षिणेपुण्ये मर्त्यलोकं विसन्ति, पुण्य क्षीण हुने बित्तिकै स्वर्गमा पनि बास हुँदैन, फेरि मर्त्यलोकमा आएर जन्म लिनै पर्छ। त्यस कारणले गर्दाखेरि स्वर्गबाट फर्केर आएको व्यक्ति हो भने उसको लक्षण के हुन्छ भनेर भन्दा चत्वारि चिह्नानि वसन्ति देहे, देह भनेको शरीरमा चत्वारि चार प्रकारका जो चिन्ह विशेष गरेर, यद्यपि धेरै हुन्छन् तर पनि विशेष गरेर चारवटा जो चिन्हहरू अथवा चारवटा जो चाहिँ उसका स्वभावबाट थाहा हुन्छ। दानः प्रसङ्ग मधुराच वाणी, बडा मिठो वाणी, बोली वचन, दान आदिको जो प्रसङ्ग, पुण्य आदिको जो प्रसङ्ग, दान पुण्य गरिरहने खालका, अनि मधुराच वाणी भनेको सुनु सुनु लाग्ने खालको जुन चाहिँ वाणी बोल्ने भएका, देवार्चनम देवी देवताको पूजा अर्चना वन्दना भक्ति गर्ने भएका, भगवत चिन्तन गर्ने भएका, भगवत पूजन गर्ने भएका, स्वकर्ममा रत रहने भएका, अनि ब्राह्मण तर्पणम च, ब्राह्मण विद्वान ब्रह्मज्ञानी सन्त महापुरुष आदि सबैलाई सम्मान गर्ने भएका, मातापिता आदि सबैलाई सम्मान गर्ने भएका, तर्पणम च पितृतर्पण आदिका कर्महरू, देव तर्पण आदिका कर्महरू, यसै गरेर पञ्चमहाभूत तर्पण आदिका कर्महरू गर्ने भएका, स्वधर्म पालन गर्ने भएका, स्वसिद्धान्त स्वसंस्कार जो संस्कृतिभित्र रमाउने भएका चाहिँ जो स्वर्गबाट फर्केर आएका व्यक्तिहरू हुन्छन् भनेर शास्त्रमा बताएको छ। त वास्तवमा हाम्रो शरीरमा सबैभन्दा पवित्रभन्दा पवित्र यदि कुनै वस्तु छ भने, कुनै तत्त्व छ भने त्यो के हो त भन्दा त्यो हो वाणी। र सबैभन्दा दुर्गन्धभन्दा दुर्गन्ध कुनै तत्त्व छ भने त्यो पनि के हो त भन्दा वाणी हो। त्यस कारणले गर्दाखेरि वाणीद्वारा नै जगतलाई वशमा राख्न सकिन्छ भने वाणीद्वारा नै जगतलाई बिगार्न पनि सकिन्छ, वाणीद्वारा मित्र कमाउन सकिन्छ, वाणीद्वारा शत्रु कमाउन सकिन्छ। त मधुराच वाणी, जसको वाणी सुनु सुनु लाग्ने अथवा जसले बोल्दछ धर्मका कुराहरू, समाजमा एउटा पच्ने खालका कुराहरू जसले वाणीद्वारा उच्चारण गर्दछन्, यस्ता यस्ता जो पुण्यात्मा भनेर बताएको छ। अब यसको जो विपरीत छ भने नरकबाट आएका व्यक्तित्वहरू भनेर अत्यन्त क्रूर कटुका च वाणी दरिद्रता च स्वजने सुवैरम भनेर बताएको छ। अत्यन्त क्रूर कटुका च वाणी, कटु वाणी, क्रूर स्वभाव, एउटा मानसिक रूपले दरिद्रता, धन वैभवको रूपले दरिद्रता त संसारमा जोसुकै पनि हुन सक्छ, किन भन्दाखेरि धनले कसैलाई पनि कहिल्यै पुग्दैन, वैभवले कसैलाई पुग्दैन। तर जो मानसिक दरिद्रता जसको मनद्वारा नै जो दरिद्र पालेका हुन्छन् यस्तो खालको चाहिँ अनि त्यहाँबाट सोझै सुवैरम आदिका जो बारेमा बताएको छ। तर स्वर्गबाट जुन फर्केर आएका व्यक्तिको बारेमा तपाईँहरूलाई मैले यो श्लोकको जुन अर्थ लगाएँ, अघिल्लोमा म तपाईँहरूलाई फेरि नरकबाट फर्केर आएका व्यक्तिहरूको बारेमा भिडियो राख्नेछु। जय श्री राधे, जय सत्य सनातन।